नमस्कार, शुभ प्रभात। आज मिति 2081 साल माघ 30 गते श्री स्वस्थानी माताको साङ्गे पूर्णिमाको दिन यो भिडियो मैले बनाउने गइरहेको छु। विशेष गरी साली नदीमा, काठमाडौँ जिल्लाको साली नदीमा गएर भक्तालुहरूले पौष शुक्ल पूर्णिमाको दिनदेखि चाहिँ आफूलाई चोखो बनाएर नित्य नुहाइधुवाई स्नान गरी एक छाक एक भक्ति गरिकन एक महिनासम्म श्री स्वस्थानी माताको व्रत बस्नुहुन्छ। र यो विगत एक महिना लामो समयलाई पार गर्दै आज चाहिँ स्वस्थानी पूर्णिमाको दिन नै श्रद्धालु भक्त व्रतालुहरूले आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर भगवान्सँग प्रार्थना गर्दै यो दिनलाई गर्ने दिन पनि भनिन्छ। स्वस्थानी पूर्णिमा को दिनमा चाहिँ हामीले आफूले मनले चिताएको कुराहरू व्रत एक महिनासम्म लगातार व्रत बसेर यो हामीले सिद्धाउने परम्परा छ। र भनिन्छ कि भगवान्ले आफ्नो इच्छा गरे अनुसार व्रत बसे अनुसार पुर्याउन नै हुनेछ भनेर त्यही अनुसार नै श्रद्धालु भक्तालुजनहरू व्रत बस्नुहुन्छ भनेदेखि कति व्रत बस्न नसक्ने हरू चाहिँ उहाँ गएर दर्शन गर्ने, पूजाआजा गर्ने पनि गर्नुहुनेछ। जसरी यो स्वस्थानी पूर्णिमाको लागि नित्य एक महिनासम्म उहाँले चाहिँ के अरे निराहार बसी एक भक्ति एक चित्त गरिकन चाहिँ व्रत बस्नुहुन्छ भनेदेखि त्यसै गरी हामीले जीवन बिमा गर्दा पनि आफ्नो मनोकाङ्क्षा अथवा चाहिँ आफ्नो इच्छा पुरा गर्नको लागि आफ्नो इच्छा अनुसार सके जतिको कुनै पनि जीवन बिमा कम्पनीबाट जीवन बिमा खरिद गरी 10 वर्ष, 15 वर्ष, 20 वर्षको लागि चाहिँ उहाँहरूले आफ्नो जीवन बिमा बचत सुरु गरिरहनु भएको छ। तर त्यही अवधिमा कहिलेकाहीँ आफ्नो सङ्कटले भनौँ, आफ्नो सामर्थ्यले नभ्याएर भनौँ, अथवा चाहिँ केही आफ्नै निजी समस्याहरूले गर्दाखेरि होला भो अब म त यो बिमा गर्दिनँ भनेर बिमा कम्पनीमा गएर बन्द गर्छु पनि भन्ने सुनेको छु। र अनि त्यस्तै गरी पहिला बिमा गराउँदाखेरि बिमा परामर्श, हामी जस्तै बिमा परामर्शदाताहरूसँग जसरी उहाँहरूले कुरा गर्नुभएको थियो र त्यसरी नै सल्लाह गर्दै, ल बाबु नानी, म चाहिँ यो बिमा गर्न सक्दिनँ, मलाई चाहिँ गाह्रो भयो, पैसा बुझाउन गाह्रो भयो अथवा मेरो घरको आर्थिक स्थितिले गर्दा गाह्रो भयो भनेर चाहिँ मेरो बिमा बन्द गर्नुपऱ्यो भनेर पनि भन्ने गरेको सुनिएको छ। यस्ता भनाइहरू सुनिरहँदाखेरि कहिलेकाहीँ हामीलाई यसो सम्झन मन लाग्छ। हामीले आफूले आफूलाई नै सम्झेर हेरौँ त, हामीले घर पसलको चाहिँ बिमा गरेको छ भने हामी 20औँ वर्ष 30औँ वर्षसम्म चाहिँ हामीले चाहिँ त्यो बिमा चलाइरहेका हुन्छ, नि शुल्क के अरे बिमा निरन्तर रूपमा चलाइरहेको हुन्छौँ। त्यस्तै घरमा मोटरसाइकल गाडीहरू छ भनेदेखि त्यसलाई पनि हामीले निरन्तर पैसा तिरिरहेको हुन्छौँ र त्यसले भोलि प्रतिफल देला नदेला त्यसको केही पनि आशा गर्दैनौँ। र स्वास्थ्य बिमामा पनि हामीले निरन्तर पैसा बुझाइरहेका हुन्छौँ। रहेको पैसाले यदि त्यो वर्षभित्र हामीलाई केही भयो भनेदेखि त्यसले क्षतिपूर्ति दिने भयो, नभएदेखि हामीहरू नै मिलेर जुन हामीले शुल्क तिरिरहेको हुन्छौँ त्यही शुल्क तिरिरहेका मध्ये पनि कुनै न कसैलाई त्यस्तो आपतको स्थिति पर्छ अथवा दुर्घटनाहरू पर्छ, अनि त्यो बेलामा चाहिँ सबै मिलेर चाहिँ त्यो एउटा त्यो बिमाको क्षतिपूर्ति बिमा कम्पनीले चाहिँ सुरक्षा, सामानको सुरक्षा गर्ने चाहिँ एउटा जिम्मेवारी लिइरहेको हुन्छ। र त्यसमा हामीले 15 वर्ष, 20 वर्ष, 25 वर्ष पनि लगातार तिरिरहेको हुन्छ र मलाई यस्तो पऱ्यो उस्तो पऱ्यो मेरो पैसा फिर्ताले भनेर हामी चाहिँ भन्दैनौँ। तर जीवन बिमामा चाहिँ हामी 2 वर्ष 3 वर्ष पैसा बुझाउँछौँ अनि ल मलाई चाहिँ पैसा फिर्ता चाहियो, अब म बिमा गर्न नसक्ने भएँ भन्ने चाहिँ के अरे त्यस्तो बिलौना गर्दै पनि हामीले आइरहेको देखेको सुनेको हुन्छौँ। तर एकचोटि यसो हेर्नुहोस् त, त्यो निर्जीवन बिमा गर्दाखेरि जुन घर पसल गाडीहरू औषधि बिमा अथवा वैदेशिक बिमाहरू गर्दाखेरि चाहिँ हामीलाई परेको बेलामा मात्रै उसले मद्दत गर्छ भने त्यसले उत्पादनमूलक त काम गर्दैन। तर जीवन बिमा कम्पनीबाट हामीले जुन जीवन बिमा बचत गरेका छौँ, 5 वर्ष गरेको छौँ कि 10 वर्ष गरेको छौँ, 15 वर्ष गरेको छौँ कि 20 वर्ष गरेको छौँ, त्यसले चाहिँ हामीलाई नियमित बचत त सिकाउँछ सिकाउँछ, नियमित बचत गर्ने बानी सिकाउँछ सिकाउँछ, त्यसले चाहिँ उत्पादन पनि गरिरहेको हुन्छ। त्यो पैसालाई बोनसको रूपमा चाहिँ उत्पादन पनि गरिरहेको हुन्छ र परेको बेलामा हामीले यदि हामी कर योग्य मान्छे छौँ भनेदेखि हामीले कर छुट पनि पाइरहेका हुन्छौँ र त्यसको अवधिभरिमा हामीलाई यदि ऋण सापटी चाहियो भने पनि हामीले लिन सकिरहेको हुन्छौँ र कहिले काहीँ भवितव्य नपर्ला भन्न सकिँदैन, पर्छ पनि, अवश्य पनि पर्छ। त्यसैको लागि नै हिजोदेखि बचत गर्दै जान्छौँ हामी। र निर्जीवन बिमामा भोलि केही घटना घट्यो भने हामीले त्यो सामानहरूको बारेमा, सामानहरूको सट्टा हामीले सामानै किनेर दिन्छौँ। तर जीवन बिमामा चाहिँ हामीले जो बिमित हुनुहुन्छ उसको बदलामा दिने कुरा त केही पनि छैन, एउटा हामीले संवेदना प्रकट गर्नुबाहेक अरू केही पनि हुँदैन। तर जो उहाँसँग आश्रित परिवारहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामीले एउटा आर्थिक सुरक्षा पाउँछौँ। त्यो आर्थिक सुरक्षा पाएर नै उहाँसँग आश्रित परिवारहरू भोलि के गर्ने हो, त्यही एकमुष्ट बिमाको रकम र त्यो बेलासम्म जम्मा गरेको एकमुष्ट रकम जुन हकवालाले पाउँछ, हकदारले पाउनुहुन्छ, त्यसले चाहिँ आश्रित परिवारको लागि एउटा फिक्स डिपोजिट राखेर चाहिँ त्यसको ब्याजले मात्रै केही काम चलाउने हो कि, अथवा जुन पैसा एकमुष्ट आइरहेको हुन्छ बोनस र बिमाको रकम, त्यो पैसाले कुनै अर्थ उपार्जनको काम गर्ने हो कि, हामीले त्यसरी पनि निर्वाह गर्न सक्छौँ। र जीवन बिमामा ज्यानको बदला ज्यानै दिन नसके पनि आर्थिक सुरक्षा चाहिँ राम्रो गर्ने भएको हुनाले पनि जीवन बिमा हामीले गर्नु अनिवार्य जस्तो लाग्छ। र यदि हामीले आफ्नो गच्छे अनुसार गर्दा चाहिँ रेगुलर हामीले पहिला प्रतिबद्धता कति वर्ष जनाएको छौँ, 5 वर्ष जनाएको छौँ कि 10 वर्ष जनाएको छौँ कि 15 वर्ष जनाएको छौँ कि 20 वर्ष 25 वर्ष कति वर्ष जनाएको छौँ, त्यति वर्षमा हामी निरन्तर गर्न सक्छौँ। तर आफ्नो क्षमताभन्दा बाहेकको हामीले बिमा गऱ्यौँ भने चाहिँ हामीलाई त्यस्तै आवश्यक के अरे त्यस्तै अपरझट परिस्थिति नआउला भन्न सकिँदैन। त्यस भएर हामीले आफ्नो क्षमता अनुसार नै अथवा आफ्नो आम्दानी अनुसार नै र आफ्नो आवश्यकता, परिवारको आवश्यकता अनुसार नै हामीले बिमा बचत गर्नु चाहिँ जरुरी छ जस्तो मलाई लाग्दछ। तसर्थ यदि हामीले बिमा बचत गरेकै छैन भने आजैदेखि नै बिमा बचत गर्नको लागि आफूले चिने जानेका नजिकका बिमा कम्पनीसँग सम्पर्क राखेर हुन्छ कि अथवा बिमासँग सम्बन्धित बिमा परामर्शदाताहरूसँग सम्पर्क राखेर भए पनि आफूले सक्दो जतिको र निरन्तर गर्न सक्ने जतिको बिमा खरिद गरी ढुक्क भई बिमा बचत गरौँ। यदि हामीले बिमा बचत गऱ्यौँ र हाम्रो आर्थिक स्थिति राम्रो छ भनेदेखि त्यसलाई अझ पनि हामीले त्योभन्दा बढीको पनि बिमा बचत गरेर आर्थिक सुरक्षा हामीले लिन सक्छौँ। हामीले बिमा बचत त गरिसक्यौँ, तर हामीले सक्दै सक्दैनौँ, बिमा बचत गर्नै सक्दैनौँ भन्ने पनि कम्तीमा पनि त्यो बिमालाई चाहिँ हामीले यदि 15 वर्ष गरेको छौँ भने त्यसको लगभग आधा आधी समयसम्म चाहिँ हामीले बचत गरेर फिर्ता लिन जाँदा चाहिँ हामीलाई आफ्नो रकम र ब्याङ्कको ब्याज बराबर चाहिँ हामीलाई पैसा आउँछ र हामीलाई घाटा पनि लाग्दैन। र होइन हामी 2 वर्ष त्यो 3 वर्ष नै हामीले बचत गर्दैथ्यौँ र अब सकेनौँ, मलाई फिर्ता ल्याऊ भनेर भन्दाखेरि मुद्दती खातामा हामीले आफ्नो समय अवधि अगाडि नै हामीले पैसा फिर्ता लिन जाँदा जसरी हामीले हर्जना तिर्छौँ त्यसै गरी नै यो बिमा बचत फिर्ता लिँदा जाँदा पनि हर्जना तिर्नुपर्ने हुन्छ र आफूले तिरेको पैसा पनि नआउन सक्छ भोलि। त्यसले गर्दाखेरि ल मेरो पैसा त यस्तो भयो भनेर हामीले चाहिँ हामीलाई नराम्रो लाग्न पनि सक्छ। त्यसो हुँदाखेरि एक त हामीले सकिन्छ भने निरन्तर रूपमा बिमा बचत गरौँ, सक्दैनौँ भने पनि हामीले जति वर्ष को लागि बिमा बचत गरेको छौँ त्यति वर्षसम्म चाहिँ हामीले पर्खिँदाखेरि पनि आफूले जम्मा गरेको पैसा र त्यो वर्षसम्म आर्जन गरेको त्यो पैसाले आर्जन गरेको बोनस रकम चाहिँ हामीले बिमा समाप्त भइसकेपछि पछि फिर्ता लिन सक्छौँ र सजिलो पनि हुन्छ। त्यसो गरेर नै हामीले अहिले नै हामीले हतार गर्नुभन्दा केही सोचेर नै हामीले बिमा बचतको भुक्तानी फिर्ता लिनु नै उपयुक्त हुन्छ जस्तो लाग्दछ। र कहिलेकाहीँ हामीले आज हामीले बचत गर्दै गयौँ तर हाम्रो आर्थिक स्थिति ले चाहिँ कोल्टे फेरेको हुन्छ र चाहिँ हामीले बिमा बचत गर्न सक्दैनौँ। त्यो बेलामा पनि सधैँ दिन मात्रै हुन्छ भन्ने पनि सकिँदैन, सधैँ रात मात्रै पर्छ भन्ने पनि सकिँदैन। समयको चक्र हो, बिस्तारै बिस्तारै हुन्छ र आफूले बिमा बचत गरेको छ भने त्यत्तिकै त्यसलाई त्यो पैसालाई राखिदिँदै छोडिदिने राख्ने र आफ्नो अनुकूल मिलेको बेलामा फेरि हामीले त्यसलाई निरन्तरता पनि दिन सक्छौँ। यसरी पनि हामीले आफ्नो बिमा बचतलाई निरन्तरता दिउँ र आफ्नो र आफ्नो परिवारको आर्थिक सुरक्षा गरौँ। अनि जीवनको केही भरोसा छैन, कर्कलाको पानी जस्तै हो। आज देखेको मान्छे भोलि देख्न पनि सकिँदैन, अथवा अहिले कुरा गरेको मान्छे एकछिनपछि के भयो, ओहो भर्खरै मसँग कुरा गरेर जानुभएको थियो भनेर अपत्यारिलो घटना पनि हामीले सुन्न सक्छौँ। त्यसो भएको हुनाले पनि आफूले सक्दो किसिमको बिमा बचत गरी आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गरौँ भन्दै आजको लागि यो सानो भिडियो हजुरहरूको माझमा बन्द गर्ने अनुमति चाहन्छु। अन्तमा यस भिडियोलाई हजुरहरूले आफ्नो अमूल्य समय दिई सुनिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु र यसलाई नियमित सुन्नको लागि हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ र यो भिडियो कस्तो बन्यो त्यसको लागि हजुरले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ र राम्रो बनेको छ भने आफ्ना साथीहरूलाई हजुरहरूले सेयर पनि गरिदिन सक्नुहुन्छ। हस् त यति भन्दै आजको यो छोटो समयमा हजुरहरूसँग भेटघाट गर्ने इच्छा चाहनाहरू हुँदाहुँदै पनि हजुरहरूबाट बिदा लिने अनुमति चाहन्छु र आउँदा अर्को हप्तामा पनि फेरि निरन्तर भेट्ने बाचाको साथसाथै अर्को विशेष कुरा त के भने हजुरहरूलाई पनि बिमा सम्बन्धी कुनै जानकारी लिनु परेको भए अथवा केही समस्या भएको भए बिमा परामर्शदाताहरूसँग पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ अथवा चाहिँ मलाई पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर हो ९८५५० ७०७४०। हस् त यहाँको दिन शुभ होस्, मङ्गलमय होस्। हस् त शुभ दिन, नमस्कार।